मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट ल होस्।
नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
समूह हो कि होइन? त्यसैले यो अफिसमै मात्रै बसेर कमिसनको मात्रै खेलवाड गर्ने हिसाब किताब गरेर बस्नेहरूलाई पनि यो फिल्डमा यसरी एउटा यस्तो खालको अभियान ल्याएर उत्रिनुहोस् भनेर चाहिँ हामी यो मेसेज दिन चाहन्छौँ। यही वृक्षारोपण यो अभियानको प्राङ्गणबाट यो सबै जति पनि नेपाल अधिराज्यभरि वडा अध्यक्ष मेयरहरूलाई उनीहरूको कान कानमा पुग्ने यो मेसेज पुर्याइदिनु हुन म यहाँ पत्रकार साथीहरूलाई आह्वान गर्दछु र धन्यवाद।
नहुर्किन्जेलसम्म पानी पनि दिनुपर्छ र मुख्य यो रोपेर तपाईँको यहाँ हामीले यसरी यो झारपतिङ्गरले पुर्नुपर्छ। यो अलिक माथि भएछ, यो झारपतिङ्गरले मल्चिङ भन्छ यसलाई, यो मल्चिङ गर्नुपर्छ यसलाई यसरी। यो सबै मल्चिङ गरेपछि यसले मोइस्चर प्रोटेक्ट गर्छ र घामको लाइटबाट यहाँ चिसो भइरहन्छ, डाइरेक्ट छिर्न पाउँदैन, चिसो भइरहन्छ। यसरी रोप्दाखेरि प्रत्येक सहभागीलाई अलिकति आइडिया भने रोपेका रुखहरू मर्दैनन्। र मुख्य ठुलो चिन्ता हामीले रोप्नु ठुलो कुरा होइन, तर त्यसलाई बचाउनु चाहिँ ठुलो कुरा भयो हुनाले हाम्रो चिन्ता त्यो हो, त्यो हाम्रो मोर कन्सर्न त्यो हो। र यही सन्देश छ मेरो धरानवासीहरूलाई। मेरो सालो हिजो हामीले आधी घन्टा कुरा गऱ्यौँ, उहाँलाई हाम्रो तर्फबाट दिनुपर्ने सुझाव सबै दिइसकेका छौँ। टेक्निकल एक्सपर्ट्स, यो तपाईँको ल्यान्डस्केपिङ एक्सपर्ट्स, यिनीहरूलाई जुटाएर त्यो विज्ञहरूको साथमा रोप्दाखेरि चाहिँ साध्यै राम्रो र बेनिफिट, म्याक्सिमम बेनिफिट आउँछ। र मैले सुझाएको छु चिउरी, केरा र तपाईँको चाहिँ यो बेलहरू, काँपहरू राम्रा राम्रा तपाईँको जसले चाहिँ मूललाई पनि प्रोटेक्सन गर्छ, यी चिजहरू रोप्नुपर्छ। अनि व्यवस्थापन राम्रो भने नगरपालिकाको प्रहरी जवानहरू, केही पिउनहरू यसमा तपाईँको खटाइरहनु छ। बाख्राबाट, गाईबाट यिनीहरूलाई चराएर यो खाइदिन्छ हजुरको, फेरि मरिहाल्छ, त्यो आउँदैन। त्यसले गर्दाखेरि त्यसको सुरक्षा पनि गर्नुपर्छ र केही दण्डहरू तोक्नुपर्छ नगरपालिकाले कि बाख्राले चरायो भने त्यसलाई कति जरिमाना गर्ने, एक दुईलाई गरेपछि त्यहाँ जाँदै जाँदैनन् हजुर। These are the measures to control and to protect plantation.
वृक्षारोपण यस्तो चिज हो कि वृक्षारोपणले एउटा तपाईँको आफ्नो ठाउँलाई, भूगोललाई सुन्दर बनाउँछ, हराभरा बनाउँछ र यो भूक्षयहरू रोकिन्छ। भूक्षयहरूलाई गर्दा जराहरू फैलिएर यो भूहरू, जमिनहरू मजबुत बनाउँछ र सौन्दर्यकरण हुन्छ आफ्नो ठाउँमा चाहिँ सौन्दर्य।
स्टाचर लेख्यो यस्तो र उस्तो नभनिदिनु होला, किनभनेदेखि त्यो काठमाडौँमा बालेन शाहलाई लेख्यो भनेर तपाईँले दुख्न नगर्नु होला। वास्तवमा छड्के हानेको चाहिँ मैले अर्कै थाहा पाएँ। मलाई जहाँसम्म लाग्छ हाम्रो शीर्ष नेताहरूले, त्यत्रो शीर्ष नेताहरू त्यहाँ बस्नुहुन्छ काठमाडौँ भेलीमा, तपाईँहरू एउटा काठमाडौँको भेलीको महिला नउठाएको भनेर छड्के मात्रै हानेको हो। तर मिडिया, काठमाडौँको मिडियाले के सोच्नु भएर त्यसरी तपाईँहरूले एकदम यो भाइरल गर्नुहुन्छ। प्लिज यस्तो खालको भाइरल गरेर तपाईँहरूको सब्सक्राइब धेरै नलानु होला, यो राम्रो होइन। यो जनतालाई चाहिँ के अरे आँखामा धुलो नछर्दिनु होला। योले कहाँनिर
यो ब्यानर चाहिँ ठाउँमा राखेर
यो चाहिँ हाम्रो सर्तबस्ती सौरा महिला केन्द्र नम्बर है 2बाट चाहिँ हामी धरान 8मा बस्छौँ। त्यसले गर्दा हामी चाहिँ यो महिला पुरस्कार भनौँ न, हामीले आफ्नो पैसा भन्दा पनि धरानमा चाहिँ भनौँ न 1 लाख 1.5 लाख महिलाहरूबाट चाहिँ नेपाल अधिराज्यभरिबाट चाहिँ फर्स्ट भएकोले गर्दा पुरस्कार पाएको थियौँ। त्यसले गर्दा पिकनिक खायौँ भने हाम्रो पैसा त्यत्तिकै वेस्ट हुन्छ होइन। त्यसले गर्दा यो कार्यक्रम धेरै अतिभन्दा अति सुन्दर लागेर चाहिँ हामीले यस कार्यक्रममा दिउँ है भनेर चाहिँ हामी सबैजना धेरै ह्याप्पी भएर आएको छौँ है। ह्याप्पी छौँ होइन हामी सबैजना? आर्थिक सहयोग हामीले 20,500, 500।
दिनलाई चाहिँ हामी यहाँ अहिले तयारी छौँ सबैजना।
जम्मा हाम्रो आर्थिक सहयोग लागि 20,005 हामी यो के अरे धराने जनता खानेपानीको लागि हामी हस्तान्तरण गर्न लागिरहेको छ यहाँहरूलाई। हो र, ल ल ल ल।
सक्यो।
खानु होला।
ताले।
तपाईँ त बस्नु, तपाईँ तिमी चाहिँ माथि एउटा ग्रुप लगेर माथि गाइड गर्नु जानु होला। मेयर खोजिदिन्छ माथि माथि लगेर जानु। तपाईँ त यहीँ बस्ने, आज दिनभरि लेखेर नै तपाईँ चाहिँ जानु जानु।
हामीले चाहिँ विशेष गरेर चाहिँ अब पानी नै भनेर भनेका छौँ होइन, तर पनि अब उहाँहरूको म्यानेजले गर्दाखेरि कसरी गर्नुहुन्छ, अब गर्नेलाई नै थाहा हुन्छ होइन, कसरी हुन्छ म्यानेज गरेर चाहिँ गर्नुहुन्छ होला भन्ने आशा पनि छ।
मेयर साहब।
मेयर साहब।
अब आर्थिक सहयोग भन्दा पनि हामी चाहिँ श्रम सहयोग गर्नलाई चाहिँ आयौँ।
यो अभियानको बारेमा कसरी थाहा पाउनुभयो तपाईँहरूले चाहिँ यहाँ आउनुपर्छ, यसरी श्रम संस्थाबाट आउनुपर्छ भन्ने कहाँदेखि?
संस्थाबाट आउनुपर्छ भन्ने कुरा चाहिँ अब मेयर साहबले जुन कुरा अभियानको रूपमा एउटा लिनुभएको थियो, त्यो अभियानलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्छ भनेर चाहिँ हामी आएको हौँ।
के अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
सबैजना मिलौँ, धरान बनाऊँ, सुन्दर सहर धरान बनाऊँ। हामी जहाँ गए पनि धरानै हौँ, धरान भन्ने हाम्रो गौरव हो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
उहाँ अब व्यस्त रहनुहुन्छ कामका लागि नै होइन। अब यसैको सिलसिलामा सबैजना चाहिँ आएको छौँ। अब हामीले गुनासो गर्नु भएन, हामी उहाँलाई ठाउँमै भेट्न पनि हामी चाहन्छौँ होइन। अब हर्क साम्पाङ अहिले यहाँ हुनुहुन्न भनेर हामी गुनासो पनि छैन, किनभने उहाँ धेरै चाहिँ अगाडि उहाँ नगएसम्म केही काम हुँदैन भनेर अघि पनि सुनियो। त्यसले गर्दा हामी उहाँ पनि पुग्छौँ। अब यो पैसा 20,005 रुपियाँ चाहिँ हामी यो उहाँको अब भनौँ न सहयोगी होइन, इन्चार्ज, उहाँको इन्चार्जलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ।
हुन्छ, किन नहुने, नेपाली पो त
हो, लायो लायो।
ठिक छ, किन नलाउनु नआउने? पहिले लडाइँ जाँदा यस्तै लाएर त गइयो, जितेर आउँदा पनि यही लाएर जितेर
अनि जितेर आउँदा पनि यही लाएर आइयो। अनि
हजुर,
हामीले उहाँको सहयोगीले नै लाएर पनि हामी चित्त बुझाएर उहाँलाई पनि हामी फेरि भेट्न जान्छौँ माथि हामी।
एकछिन यहीँ बसिदिनु भयो भने त राम्रो हुन्छ है। एकछिन भाइ।
यहाँ चाहिँ सुन्दर हरैजाबाट श्रमदानको लागि आउनुभएको छ, किराँत याक्थुङ चुम्लुङबाट।
राम्रो।
वृक्षारोपण अभियानमा हाम्रो सुन्दर हरैजा नगर समिति एकछिन म यहाँ बोल्दैछु। अनि उहाँहरूलाई म के भन्नुपर्छ भने हामी धरानवासीले मुरी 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 धन्यवाद र हाम्रो सुन्दर हरैचा नगर समितिलाई एकचोटि हिप हिप हुर्रे, हिप हिप हुर्रे, सुन्दर हरैचा की जय, सुन्दर हरैचा की
जय हुनैपर्छ।
सेवारो नमस्ते। किराँत यात्री समूह सुन्दर हरैचा नगर शाखा मोरङबाट हामी यस वृक्षारोपण अभियानमा श्रमदानका लागि हामीहरू यहाँ जम्मा महिला पुरुष गरेर 77 जनाको हाम्रो सहभागिता रहेको छ। यसमा सर्वप्रथम त हामी धरानका मेयर हर्क साम्पाङज्यूलाई उहाँको यो अत्यन्तै यो एउटा उदाहरणीय कामलाई, विकासमूलक कामलाई हामी सल्युट गर्न चाहन्छौँ। सल्युट। साथै हामीहरू यो वृक्षारोपण यो श्रमदानको लागि मात्रै आएका हौँ र फोटो खिचेर टिकटकमा लगाएर हामी भाइरल हुनको लागि मात्रै आएका हौँ। हामीहरू एउटा सन्देश लिएर, सन्देश बोकेर, सन्देश छर्नका लागि, म्यासेज छर्नका लागि आएका छौँ यहाँ हामी सुन्दर हरैचाका जति पनि किराँत एक्सन समूह हो कि होइन? यसैले यो अफिसमै मात्रै बसेर कमिसनको मात्रै खेलवाड गर्ने, हिसाब किताब गरेर बस्नेहरूलाई पनि यो फिल्डमा यसरी एउटा यस्तो खालको अभियान ल्याएर उत्रिनुहोस् भनेर चाहिँ हामी यो मेसेज दिन चाहन्छौँ। यही वृक्षारोपण यो अभियानको प्राङ्गणबाट यो सबै जति पनि नेपाल अधिराज्यभरि वाडा अध्यक्ष मेयरहरूलाई उनीहरूको कान कानमा पुग्ने यो मेसेज पुर्याइदिनु हुन म यहाँ पत्रकार साथीहरूलाई आह्वान गर्दछु र धन्यवाद। यति भन्दै म धेरै बोल्दिनँ। यति भन्दै बिरुवा हाम्रो जम्मा 227 दाङ छ, 77 जना हामी यहाँ छौँ र हामीलाई चाहिँ के खबर आयो भने बिरुवा हामीसँग पर्याप्त छ, आइसकेको छ, तपाईँहरू जनशक्ति मात्रै आउनुहोस् भन्ने खबर पाएर हामीले बिरुवा घटाएर आयौँ।
कतिवटा बिरुवा ल्याउनु भएको छ? बिरुवा कतिवटा ल्याउनु?
नभए हामीसँग 1000-1500 बिरुवा थियो। यति नै भन्दै म मेरो छोटो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
म सिङ्गापुरे हो, 17 सालको भर्ती हो, इङ्ग्लिस 60 सालको। म लोकबहादुर राई, मेरो नम्बर हो 4588, बसुबास यतिखेर धरान 19 बालक मार्ग। र मेरो तर्फदेखि 50,000 दिलमाया, श्रीमती दिलमाया राई स्वर्गीय भए हुन कारणले मेरो उसको नाममा दिने। अनि छोरी जेठी मिना राई, ज्वाइँ टिका पुङदाप, बसुबासु 15 नम्बर वार्ड, पाथिभरा लाइन, हाल युके स्कटल्यान्ड। उहाँले आमा दिलमाया राईको नाममा 50,000 दिनेछ, चढाउनेछ। अनि छोरा जेठा राकेश राई, बुहारी टिका राई, उहाँ बेल्जियम बसोबास, उहाँले आमा दिलमाया राईको नाममा 50,000 चढाउँदैछ। अनि छोरा कान्छा पोसोबल, उहाँ कमल राई, बुहारी कल्पना राई, उहाँले 10,000 चढाउनेछ। अनि यो पैसा पाइपको लागि हो। अर्को फेरि मेरो छोरी जेठी र ज्वाइँले सम्धि सम्धिनाको नाममा स्वर्गीयवास सम्धि सम्धिनी नाममा युके, अघि भनिसकेको छु, युके मा अहिले बसोबास भएको छ। त्यसले उहाँले स्वर्गीयवास उहाँलाई चाहिँ 50,000 चढाउँदैछ। र
अहिले म 81 वर्ष पुगिसकेँ मेरो उमेर। त्यसले गर्दाखेरिमा मेरो छोराछोरीहरूले अस्ति राकेश, ठुलो छोरा राकेशले बेल्जियमदेखि अस्ति संस्थादेखि उनीहरूको संस्थादेखि जम्मा गरेर पनि पठाइसकेको छ। अहिले पनि पठाउँदैछ अनि दिएको। अनि ज्वाइँ छोरीहरूले युकेदेखि त्यो फेरि संस्थादेखि त्यो उनीहरूले त्यो बुरुसो कि के बस के पऱ्यो ठुलो बाटोबाट बुर्मा हो, त्यो किनेर पठाउनुको लागि पैसा उनीहरूले जम्मा गर्दैछ।
ब्रुमर।
अनि त्यो कुरा मैले सुनिसकेको छु। त्यसले गर्दाखेरिमा मेरो परिवारले सबैले यसरी दिइरहेछ, दुई भाइले। फेरि फेरि उनीहरूले बेला बेलामा उनीहरूले दिन्छ। म यसरी नै गर्छु। र म चाहिँ अब उमेर ढल्किसक्यो। अस्ति नै आउने थिएँ, आउनु सकिनँ। अस्ति शनिबारमा आउने थिएँ, बिमार भएँ, त्यसले गर्दा आउनु सकिनँ र आज आउँदैछु। अब म हाम्रो दत्ता भाइ होला होइन, त्यसले भाइलाई म चढाउँदैछु।
हजुर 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 भाइ भतिजा छोरा जति के हो, मेरो बाउ पनि 84-85 वर्ष पुग्यो, पेन्सन थाप्दैछ।
हजुर, यो लेखेको म कान्छी छोरीसँग आएको, कान्छी छोरी यो हो, खिच्दैछ, लेखेर राखेको छु। जम्मा 2,10,000 हुनुपर्छ।
जम्मा कति भन्नुभयो?
2,10,000, 2,10,000।
2,10,000।
हुन्छ, यो म पढाएर सुनाउँछु। हजुर, सम्पूर्ण पत्रकार मित्र दाजुभाइ र आज जनश्रममा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीज्यूहरू र यता बुवा सम्मानको हाम्रो भुइँसरी आसेवाहरू आसेवाहरू आसेवाहरू। हाल धरान 19 बालक मार्ग निवासी सिङ्गापुर पुलिसका आर्मी नम्बर 4587 धेरै पुरानो मान्छे हुनुहुन्छ। लोकबहादुर राईको तर्फबाट मेयर हर्क साम्पाङ राईज्यूको योजनालाई सफल पार्नका लागि सहयोग स्वरूप स्वर्गीय श्रीमती दलमाया राईको नाममा, दिलमाया राईको नाममा 50,000 अक्षरी रुपियाँ 50 अक्षरी 50,000 रुपियाँ पाइप साथै अन्य आवश्यक सामग्री खरिद गर्नका लागि हस्तान्तरण गरेको छु।
दिलमाया, दिलमाया
दोस्रो, छोरी ज्वाइँ स्थानीय बसोबास गर्ने धरान 15 पाथिभरा लाइन, तर हाल उहाँहरू युकेका स्कटल्यान्ड भन्ने ठाउँ। जय नमस्ते, म पनि हिजो स्कटल्यान्डमा खुकुरी डान्स गरेको हो, माथि इडिनब्रोमा गरेका धरान निवासी धरान 15 पाथिभरा लाइन हाल युके स्कटल्यान्ड क्याप्टेन टेन्जियरका टीकाराम पोङधाक र श्रीमती मिना राई पोङधाकबाट स्वर्गीय आमा दिलमाया राईको नाममा 50,000। यो पनि क्याप्टेन साहब जहीँ भए पनि मैले तपाईँलाई सलाम गरेँ र तपाईँको मातालाई म दिलमायालाई म भावुक साथ मैले त मौन धारण गरिदिएँ। छोरा राकेश राई र बुहारी टीका राईबाट 50,000 हाल बेल्जियम मेयर हर्क साम्पाङज्यूको योजनालाई सफल पार्न सहयोग स्वरूप पाइप खरिद गर्न हस्तान्तरण गरेको छु। आमा स्वर्गीय दिलमाया राईको नाममा धन्यवाद। यो बेल्जियममा म पनि पहिले भिजिट जाँदाखेरि होल्यान्ड, बेल्जियम, पोर्टुगल अनि तपाईँको सबै म त्यता इटली, फ्रान्स, जर्मनमा भिजिट मैले पनि पहिले गरिसकेको छु। मलाई थाहा छ त्यहाँको अङ्गुरको वाइन मिठो छ। छोरा बुहारी टीकाराम पोङधाक, रमिना राई पोङधाक, क्याप्टन टेन्जियरका युके स्कटल्यान्ड बुवा स्वर्गीय मन नारायण पोङधाक र एकछिन यहाँ माथि राकेश स्कटल्यान्डबाट बुबा स्वर्गीय मनबहादुर क्याप्टन टेन्जियरका यो टिका एकछिन छोरा बुहारी टीकाराम पोङधाक, रमिना राई पोङधाक र क्याप्टन टेन्जियारका युके स्कटल्यान्डबाट बुबा स्वर्गीय मननारायण पङधाक र आमा स्वर्गीय देवमाया पङधाकको नाममा 50,000 मेयर हर्क साम्पाङ राईज्यूको योजनालाई सफल पार्नको लागि सहयोग स्वरूप पाइप खरिद गर्नका लागि हस्तान्तरण गरेको छु। सलाम साहब, म तपाईँको वरतिर परतिर छिमेकी तकमा सिरान सुर्केको कान्छाको छोरा हुँ। छोरा बुहारी कमल राई र बुहारी कल्पना राईको तर्फबाट 10,000, हाल पोर्चुगलबाट मेयर हर्क साम्पाङज्यूको योजना सहयोग पुर्याउन सहयोग स्वरूप हस्तान्तरण गरिदिएको छ र आमा स्वर्गीय दिलमाया राईको नाममा म पनि 1 मिनट झुकिदिएको छु भन्दै यो जम्मा रकम चाहिँ 2,10,000, मेरो हातमा 2,10,000, 2,10,000 मेरो हातमा उहाँ हाम्रो अङ्कल जस्तो बुवा जस्तो मान्छेले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसलाई म पनि आशीर्वाद, हजुर आशीर्वाद, धन्यवाद भन्दै म पनि हरेक मिडियामा के भन्न चाहन्छु भने यसरी पैसा पठाउनु भएको छ, श्रमदान गर्नु भएको छ, यो गरिदिन्छ एकजनाले, किनभने यो चाहिँ जहिले पनि अनि त्यसै गरी म तपाईँहरूलाई उ गर्नेछु। त्यो मलाई कागज दिनु त एउटा एकछिन एउटा सानो वाचन गरिदिनु पर्नेछ छिट्टो। औ यता कागज कहाँ यता ल्याइदिनु न। यहाँ हाम्रो लक्ष्मी कुमारको परिवार, लक्ष्मी लिम्बूको परिवारबाट तर्फबाट भनेर मैले 2-3 खेप मिडियामा गरिसकेको छु र पनि तपाईँले राम्रो सुन्नु भएन छ। मेरो दाजु नमस्ते, 3 खेप मैले नमस्ते गरेँ, अस्ति पनि भन्नु भएन। यो यहाँ हेर्नुहोस्, यहाँ देखाइदिनुहोस् त हजुर। 2069 साल 4/26 गते 79 27 गते नै मैले लेखेको हो, यो अहिले होइन, यो अस्ति नै मैले लेखेको हो। यो पन्ना यसरी छ, त्योभन्दा अगाडि ऊ भएको छ। यहाँ हेर्नुहोस्, यो गरेको छ। यहाँ तपाईँको यहाँ कुनै मैले उ गरेको छैन। मैले त्यति बेला यो रेकर्ड भनेर भनेको छु, सबै मैले मिडियामा गरेर यसरी मिडियामा गरेर रेकर्ड गरेको छु। यसलाई फेरि मैले यो तपाईँको यो लेखेको यहाँदेखि हजुर, अब देवी लिम्बू, ए सरी खजुम बाट यहाँ हेर्नुहोस्, देवी लिम्बू खजुम लक्ष्मी कुमारको परिवारको तर्फबाट युके र प्लस हङकङबाट पठाएको लक्ष्मी लिम्बू, विष्णु लिम्बू धरान 10 25,055, चन्द्रहाङ लिम्बू, जयन्ती लिम्बू 30,000, अनि दिपेन लिम्बू, सबनम भन्नेले 15,000 लिम्बू भएको छ। निरज लिम्बू, जुना लिम्बू 15,000, राजेन्द्र लिम्बू, विपना लिम्बू 15,000 गरेर 1,15,555 भनेर मैले पहिले पनि सुनाएको थिएँ। तर अब राम्रो तपाईँले सुन्नु भएन छ। अहिलेको यो मिडियाबाट हजुरले यो सुनिबक्सियोस्। फेरि पनि सुन्नु भएन भने म फेरि पनि तपाईँले जति भन्नुहुन्छ म त्यति दोहोऱ्याएर गर्नेछौँ। हामी त्यस्तो होइन, हामी शङ्का मान्नु पर्दैन कि हामी भ्रष्टाचार गर्छ वा यो पैसा खायो भनेर तपाईँले कसम खान्छु। म यो मट्टी छोएर बोल्छु, मलाई पिरोस् यो मट्टीले, मेरो सन्तानै नाश होस्, सिधै भनिदिन्छु। म कहिले पनि म त्यस्तो नराम्रो काम गर्दिनँ। तपाईँको पैसाहरू चाहिँ म चुस्त दुरुस्त हिसाब देखाउँछु। अब 1-2 रुपियाँ त अब तपाईँको गाडी भाडा किन्नु पर्यो। अब जस्तै तपाईँको पाइप पुरा त्यो पाइप किनेपछि त्यो गाडी भाडा पैसा हाल्नुपर्छ, मेरो पैसा पस्छ, कति पस्छ कति पस्छ तपाईँले देख्नुहुन्न। त्यसले गर्दाखेरि म यो चाहिँ तपाईँलाई एउटा के अरे वाचन गरिदिएको छु। अनि अर्को चिताङ भेनाजु, तपाईँको पनि म अहिले यहाँ कागज बोकिनँ, म भोलि तपाईँको पनि भेनाजुको पनि म पुरा अस्ति पनि मैले गरेको थिएँ, त्यो चाहिँ म भोलि फेरि उहाँहरू मिडिया नै राखेर म फेरि दोहोऱ्याएर म भन्नेछु।
भन्दै म बिदा चाहन्छु। हवस् त, तर बिदा लिनुभन्दा पहिले जहिले पनि म भन्छु, मेरो नाम DATTA Datta, दुत्त हुँदैन, दत्त, KUMAR Kumar Limbu. मेरो चाहिँ 9810520874 भन्दै म बिदा लिन चाहन्छु। यहाँ सम्पर्क गरिदिनु होला। हस् त, नमस्ते। आशीर्वाद आशीर्वाद।
झोला चाहिँ यहीँ रह्यो, हजुरले नि चाहिन्थ्यो। अब अर्को फेरि यहाँ अर्को फेरि सहयोग हुँदैछ सर। फेरि हाम्रो सरले फेरि सहयोग गर्नुहुँदैछ व्यक्तिगत तर्फबाट।
कसको महिलाको
सहयोग त मेसिन आउँदैछ अब ठुलो फेरि।
एकैछिन यहाँ सहयोग गर्ने।
नाम भन्नुहोस् त हजुरको।
बोल्नुहुन्छ? हजुर, अहिले म बोल्दिनँ, उहाँलाई भन्नुहुन्छ।
ल हजुर, नाम भन्नुहोस्।
मेरो चाहिँ प्रदीप देवराम कुलुङ हो।
हजुर।
धरान 19।
हजुर, पहिले के हो?
म त केही पनि होइन, सर्वसाधारण।
साधारण।
साधारण।
हजुरको नाम के भयो फेरि भन्नु?
मेरो नाम चाहिँ प्रदीप देवराम कुलुङ।
प्रदीप देवराम कुलुङ, धरान 19, बालक मार्ग। उहाँले चाहिँ चिया नास्ताको लागि 5555 दिनुभएको छ। धन्यवाद हजुर, आशीर्वाद आशीर्वाद। म के भन्छु भने यहाँ हजुरहरू जनश्रम गर्न आउनुहुन्छ अनि उहाँहरूले खाजा नास्ताको पानी पनि गर्नुहुन्छ। अनि यो खाजा नास्तामा उब्रेको पाइप पनि हामीले किन्दैछौँ, उब्रेको पैसाले किन्दैछौँ। अलिकति चाहिँ राखेको छ, इनकेस के हुन्छ कसो हुन्छ, भोलि हामीलाई तल ठुलो पाइप त्यसले पुगेन भने फेरि पनि त्यो हाम्रो खाजा नास्ताबाट गर्छौँ। तर त्यो गर्नुभन्दा अगाडि यहाँ 2 महिना हाम्रो प्रोजेक्ट चल्दाखेरि अचानक भोलि पर्सि अब खाजा नास्ताको पानी अड्क्यो भने त अलिकति पैसा राखेर त्यसले खाजा नास्ता त हामीले ठेल्नुपर्छ। दिनमा हाम्रो करिबन नभएको पनि 15-20 हजार भन्दा कमी हुँदैन। तपाईँको पानी मात्रै एक दिनमा के अरे 4000 3000को पानी खर्च हुन्छ। त्यसलाई माफ गर्नुहोला, अप्ठ्यारो नमानिदिनु होला। र हजुरले यो सहयोग गरेकोमा हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै एकचोटि सबैले ताली गरिदिनुहोस् त हजुर। ल हजुर, ल यति भन्दै
भन्ने कुरा चाहिँ वृक्षारोपण यस्तो चिज हो कि वृक्षारोपणले एउटा तपाईँको आफ्नो ठाउँलाई भूगोललाई सुन्दर बनाउँछ, हराभरा बनाउँछ र यो भूक्षयहरू रोकिन्छ। भूक्षयहरूलाई गर्दा जराहरू फैलिएर यो भूहरू जमिनहरू मजबुत बनाउँछ र सौन्दर्यकरण हुन्छ। आफ्नो ठाउँमा चाहिँ सौन्दर्यकरण फलफुलबाट बिरुवाले र फल दिन्छ। फलले गर्दाखेरि यहाँको चराचुरुङ्गी जनावरहरूलाई खाने एउटा आहार बन्छ र मुख्य कुरा चाहिँ के छ भने अक्सिजन हावा प्रशस्त मात्रा फाल्छ र हावालाई शुद्धिकरण गर्छ। यसले चाहिँ हावा जुन हाम्रो यो वायुहरू फैलिएको छ यो वायुलाई शुद्धिकरण गरेर प्रशस्त मात्रामा आनन्दले मान्छेलाई चाहिने अक्सिजन, शरीरलाई चाहिने अक्सिजनको चाहिँ प्रभाव गर्ने भएकोले यो वृक्षारोपण अति आवश्यक छ, अति आवश्यक छ। यो वृक्षारोपणले गर्दाखेरि हामीलाई भविष्यमा धेरै रोगहरूबाट बच्ने सम्भावना रहन्छ।
तपाईँको परिचय यो संस्थाको?
मेरो नाम राजीव हल्लाई, सेवक अभियानको अभियन्ता म।
तपाईँको अभियानले चाहिँ के कामहरू गर्छ?
यो हाम्रो अभियान
यहाँ चाहिँ अहिले वृक्षारोपणको कार्यक्रम भइरहेको छ। माथि माथि भित्तामा हेर्न सक्नुहुनेछ धेरैजना सहयोगीदाताहरूले श्रमदानको लागि आएर वृक्षारोपण गरिरहनु भएको छ। अब हामी त्यहाँको तपाईँलाई दृश्य देखाउनेछौँ।
अब फेरि हामी पनि अब कहीँ न कतै यो धरानसँग जोडिएको पनि हुनाले हिजो आइपुगेको, आज अब यहाँनिर सबै हामी एउटा यो किराँत बान्ताहरू माग समाज काठमाडौँको छाताबाट यहाँनिर आएर मेरो हामी यहाँ हुनुहुन्छ एकजना हाम्रो यो समाजको चाहिँ अध्यक्ष हुनुहुन्छ यहाँ, उहाँहरूसँग तपाईँहरूले बोलिदिनु भएदेखि त्यो झन् आधिकारिक हुन्छ। म एकचोटि बोलाउँछु उहाँलाई।
यो ब्यानरकै अगाडि बसिदिनु न।
होइन, उहाँसँग यसो कुराकानी। यतापट्टि ब्यानर पनि देखिनु। दाजु, काठमाडौँबाट तपाईँहरू कतिजनाको टोली आउनु भएको छ?
काठमाडौँबाट हामी 9 जना छौँ के अरे जम्मा, तर यहाँ हाम्रो धरानमा र इटरीमा पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ। गर्दाखेरि हामी 19-20 जना, अहिले 21 जना जति भयो।
यो बान्तावा रुङमाङ समाजको सदस्यहरू हुनुहुन्छ।
समाजबाट हामी जम्मा 21 जना छौँ हजुर।
यति टाढाबाट यो अभियानमा आउनुभयो नि?
हजुर।
होइन?
हजुर हजुर।
अब यो यसरी सहभागी भइरहँदाखेरि जस्तै मेयर साम्पाङको यो अभियान कसरी थाहा पाउनुभयो तपाईँहरूले?
ए, उहाँसँग उहाँको फेसबुक मार्फत र यो राष्ट्रव्यापी जुन राष्ट्र जुन देशले गर्नुपर्ने, जनताले गर्नुपर्ने, कुनै नेताले गर्नुपर्ने जुन काम हो, यो हामी उच्च कदर गर्छौँ। उहाँले जुन यो अभियान सुरु गर्नुभएको छ, यो अहिलेको हाम्रो देशको लागि एकदमै समय सान्दर्भिक छ। र हाम्रो संस्थाको पनि उद्देश्य के हो भने यो ग्लोबल वार्मिङलाई चाहिँ नि कन्ट्रोल गर्ने र न्यूनीकरण गर्ने र म्याक्सिमम् तपाईँको चाहिँ नि वृक्षारोपण गर्ने उद्देश्य र 5-10 वर्ष अगाडिदेखि नै हाम्रो संस्थाले विभिन्न क्षेत्रहरूमा चाहिँ नि वृक्षारोपण गर्दै आइरहेका छौँ। र त्यसले गर्दाखेरि एकदम नै उहाँको यो महान अभियानप्रति हामीलाई एकदम नै अन्तरात्मादेखि नै उहाँसँग हामी जुट्ने अब हाम्रो उद्देश्य पनि मिल्ने त्यो भएको हुँदाखेरि हामीले निर्णय गऱ्यौँ भन्ने खालको पनि हाम्रो उद्देश्य र मोटो भएको हुँदाखेरि हामीले तपाईँको चाहिँ नि यस ठाउँमा गएर हिजो मेयर साहबसँग हाम्रो भेट भयो। मेयरज्यूको जो अभियानप्रति र उहाँलाई दिनुपर्ने सुझावहरू पनि हामीले दिएका छौँ। र यस क्षेत्रको यो तपाईँको चाहिँ नि वृक्षारोपण गर्ने जुन वन क्षेत्र छ, यसमा चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ नि विशेष मूल पानी फुटाउने खालका रुखहरू, चिउरी, तपाईँको चाहिँ नि अरू केराहरू भए, यी खालका चाँपहरू, यी रुखहरू रोपाएदेखि अझै यो पानीको मुहान पनि सुक्दैन थियो। र त्यो हिसाब किताबले र आय आर्जन गर्ने खालका जडीबुटीहरू जस्तै चिउरीको रुख हामीले लिएर आएका छौँ, रानीबेल लिएर आएका छौँ। हेर्नुहोस् रानीबेल, यो रानीबेल हामीले युपीबाट मगाएको, इन्डियाबाट, युपीबाट। यो ठुल्ठुलो फल छ हजुरको, यो रानीबेल भन्छ। यहाँ हाम्रो जङ्गलमा पाइने जङ्गली बेलभन्दा यो फरक छ हजुर। र यसबाट भरपुर उपयोग आर्थिक लाभ पनि लिन सकिनेछ। र अर्को हजुरको यहाँ पिण्डेश्वर जस्ता दन्तकाली र तपाईँको बुढासुब्बा जस्ता पवित्र मन्दिरहरू बडा क्षेत्र समेत भएका हुनाले यसको पातबाट पनि देवी देवता देवालयहरूलाई जनताहरूले बनाउने एक्सेस होस् र यसबाट भरपुर फाइदा पनि होस्। र चिउरी कमसेकम पनि हामीले 5000 बोट दिने प्रण गरेका छौँ मेयर साहबलाई चाहिँ नि। त्यो चिउरीबाट मह पनि उत्पादन हुन्छ, चिउरीबाट घिउ पनि उत्पादन हुन्छ, साबुन बन्न सक्छ र इन्कम म्याक्सिमम मात्र जेनेरेट गर्छ बेल र चिउरीले। त्यही खालका रुखहरू हामी लिएर आएका छौँ। र यसमा डुम्री, पाखरी, समी यी खालका पवित्र काठहरू पनि यज्ञ होम गर्नलाई उपलब्ध राम्रो हुने खालका रुखहरू पनि हामीले ल्याउने गरेका छौँ। यहाँनिर ल्याउने हाम्रो उद्देश्य छ। रुद्राक्ष भए यी प्रकारका रुखहरू। र यो खालको अभियान चाहिँ नि जुन साङपाङजीले गर्नुहोस्, मेयर साहबले गर्नुभएको छ, यो चाहिँ नि प्रत्येक नागरिकहरूले हर्क साङपाङ जस्तो अरू 10,000 10 लाख नेपालीहरू जन्मनु पर्यो र विभिन्न क्षेत्रका समाजसेवीहरू, राजनीतिक कर्मीहरू, अरू जसले पनि कुनै पार्टीका मान्छेले पनि यस्ता काम महान काम गर्छन् भनेदेखि हाम्रो समाज किराँत बान्ता रुङमाङ समाज त्यहाँ हामी सहभागी हुनेछौँ। हाम्रो यो प्रण छ, दृढ सङ्कल्प छ। र हाम्रो देशलाई चाहिने अवस्थामा अहिले डेफोरेस्टेसन छ, म्याक्सिमम त इरोजन कन्ट्रोल भइरहेको छैन, रुखहरू चप डाउन गर्छ, फेरि रिप्लान्टेसन हुँदैन। यो सन्देश हर्क साङपाङजीले दिनुभएको असाध्यै देशको लागि सुइटेबल, त्यसले गर्दा हामीले मन छोयो। त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ काठमाडौँबाट निर्णय गरेर उतैबाट हामीले 150वटा विभिन्न जातका रुखहरू, मैले भनेका उल्लेखित रुखहरू लिएर यी प्लान्टेसन भइरहेछ हजुर। यही नै हो हाम्रो। र धरानवासीहरू यहाँ क्षेत्रका जनताहरूलाई पनि हामी के भन्न चाहन्छौँ भनेदेखि रुख रोप्नुहोस् र त्यसको डिस्टेन्स कतिमा रोप्नुपर्छ र त्यसलाई रोपेपछि मर्न नदिनका लागि के के पूर्वाधारहरू छन् ती कुराहरूलाई अलिकति ओरिएन्टेसन दिएर पनि अहिले मैले भनेको यहाँ हाम्रो भोलिन्टियर साथीहरूलाई कमसेकम 12, 15, 16 फिटमा रोप्नुहोस् र त्यसलाई रोपिसकेपछि जरालाई प्रोटेक्सन गर्ने मल्चिङ सोथारहरू पनि लिएर छोप्नुहोस्, यसरी सुरक्षा हुन्छ र बाँच्न सक्दछ भन्ने हाम्रो यो मुख्य उहाँको अभियानमा हामी सहकार्य गर्न आएका हौँ। र यसमा सुनमा सुगन्ध होस्, हामीले केही जानेका कुराहरू पनि सेयर गरौँ र उहाँले रोपेका यत्र लाखौँ बिरुवा रोप्नु भएको छ, त्यो चाहिँ तपाईँको सुरक्षित तरिकाले उहाँले हुर्काउन सकुन्। र उहाँले हामीलाई एसुरेन्स हिजो मागेका थियौँ हामीले मेयर साहबसँग कि हामीले रुख त रोप्छौँ, त्यसमा हजुरको चाहिँ सुरक्षाको प्रत्याभूत नगरपालिकाले के गरेको छ भनेर मैले प्रश्न गरेका थिएँ र उहाँले चिन्ता नगर्नु, सुरक्षा नगरपालिका सुरक्षाकर्मीहरू हामीले खटाएका छौँ, रुख रोप्नुहोस्, तपाईँहरूले सुरक्षा गर्ने काम हामी नगरपालिका भन्नुभएको छ। साह्रै खुसी लागेको छ हामीले। त्यो बेला गरेको ब्रिटिस क्याम्प हुँदाखेरि गरेको थियो। त्योभन्दा यतापट्टि जनप्रतिनिधिहरूले अरू कसैले पनि ती कामहरूलाई तपाईँ एक्सेस गर्न सकेको, सुविधा दिन नसकेको अवस्था हो र यो अति आवश्यक र अपरिहार्य थियो यो पानी ल्याउने काम। र जुन उहाँले काम गर्नु, उहाँ त महान व्यक्तित्व म भन्छु। यस्ता प्रत्येक हाम्रा पार्टीका नेताहरूले हर्क साङपाङले गरेको जस्तो काम गर्नु पर्यो, तपाईँ हामीले पनि गर्नु पर्यो भन्ने पनि हाम्रो उद्देश्य हो। र हाम्रो समाज अघि पनि भनिहालेँ, उहाँको मात्रै होइन, यस्ता व्यक्तिले अरू ठाउँमा वृक्षारोपण कार्यक्रम डेफोरेस्टेसन कन्ट्रोल गर्ने काम हामी त्यहाँ पनि पुग्नेछौँ, हामी पुग्छौँ, हाम्रो सहभागिता हुनेछ। हजुर, मेरो नन्दराज राई हजुर।
दाजु, हजुरको शुभ नाम चाहिँ?
यो किराँत बान्ता रुङमाङ समाजको अहिले चाहिँ म वर्तमान अध्यक्ष छु र विभिन्न समाज संस्थाहरूमा म जुटेको छु र यो कार्यक्रम मैले कमसेकम पनि 5-10 हजार नेपालमा बिरुवाहरू मैले रोपेको छु आफैले। भर्खरै पनि भक्तपुरमा 400 बिरुवा चिउरीको रुख रोपेर आएको छु म। र त्यसले गर्दा यसमा मैले तालिम पनि प्राप्त गरेको छु, जापानिज विज्ञहरूसँग काम पनि गरेको छु। र मेरो यहाँ मुख्य उद्देश्य के हो भने यत्रो बृहत रूप कार्यक्रम दसौँ हजार जनसहभागिता छ, रोपेको रुख कतै मर्ला कि भन्ने चिन्ता भयो हजुर हाम्रो समाजलाई र मलाई। र त्यसले गर्दाखेरि उहाँलाई सजेसन एउटा सानो जानेको सुझाव, टेक्निकल सुझाव पनि दियो भन्ने हाम्रो उद्देश्य हो। र साह्रै राम्रो धार्मिक स्थल पनि हो र यसको संरक्षण हुनुपर्छ। र यो क्षेत्रलाई मैले साङपाङ जिल्ला हिजो भनेको छु मेयर साहबलाई, पिण्डेश्वर दन्तकाली अथवा पिण्डेश्वर बुढा सुब्बा यो मेमोरियल पार्कको रूपमा इस्टाब्लिस होस्, यो एउटा तपाईँको टुरिस्ट गन्तव्य पनि, एउटा डेस्टिनेसन पनि बन्न सकोस्, विभिन्न जाति प्रजातिका संसारमा भएका सबै खालका रुख स्पेसिसहरू यहाँ रोप्न सकौँ, यो खालको अभियानमा जोड्नु होला र नामाकरण त्यसैले गर्नु होला भन्ने पनि हाम्रो समाजको हाम्रो तपाईँको सुझाव रहेको छ।
म चाहिँ यो तपाईँ त यसमा अलिक विज्ञ भएको हिसाबले मैले कुरा गरेँ।
हजुर हो, बिरुवा खाइदियो भने त्यो हुर्किँदैन हजुर, के छ त्यसमा म थाहा भएन, बाख्रासँग के थुकमा पोइजन उसको सेलिबामा हुन्छ, उसले खाएपछि बिरुवा मर्छ, आउँदैन, जाग्दैन।
जस्तै यो बाख्राले
त्यो यो ध्रुव सत्य कुरा हो र धेरै बाख्राबाट बचाउनुपर्छ। र मेयर साहबलाई हामी 3 पल्ट यो सुझाव दिएका छौँ। यो यति गर्नु हो भने भोलि कम्प्लिकेसन पनि आउँदैन। उहाँले गरेको काम यो जुगौँ जुगौँ पुस्तौँ पुस्ता जान्छ। डेन्स फरेस्ट हुन्छ यहाँनिर, एकदम बिग फरेस्ट हुन्छ र स्वर्दु खोलाको मुहान कहिले पनि सुक्दैन, अझै हिउँदा पनि पानी आइरहन्छ र त्यसको लागि प्रशस्त रुखहरू रोपिएका छन्। त्यसको सुरक्षा चाहिँ मूल कन्सर्नको विषय हो।
अब यस्तो तरिकाले वृक्षारोपण भइरह्यो भने अब यो धरानमा यसको प्रतिफल तपाईँ विज्ञ एउटा एक्सपर्ट भएको हुनाले कहिलेसम्ममा यसको चाहिँ असर देख्न सकिन्छ होला?
हजुर, अब यो हजुरको म्याक्सिमम् मेरो अनुभवमा 5 to 10 इयर्समा त डेन्स फरेस्ट नै हुन्छ। 5 to 10 इयर्सलाई प्रोटेक्सन गर्ने हो, त्यस पछाडि बढिसकेपछि तपाईँको चाहिँ नि एकदम नै त्यो आफै बढेर जान्छ अनि नेचरले आफैले त्यो ब्यालेन्स गर्छ, पात पतिङ्गर खस्छ, मल आउँछ, त्यसले लिन्छ अनि बढ्दै जान्छ। अब नेचुरल्ली ग्राउन्ड हुन्छ त्यस पछाडि। र त्यसमा अहिले नै रोप्दाखेरि पूर्वाधार के हो भनेदेखि कुन खालका रुखहरू र बिरुवाहरू रोप्दाखेरि यो जङ्गलमा म्याक्सिमम् जनतालाई अथवा नगरपालिकालाई बेनिफिट हुन्छ भन्ने कुरा पनि मैले मेयर सरले केही सुझाएको छु। र यहाँ चाहिँ कमसेकम पनि 5 देखि 10 हजार चिउरीको रुख रोप्ने हो भनेदेखि यहाँनिर कमसेकम 10 टनदेखि 20 टन मौरी उत्पादन हुन्छ। मौरीको मह सबैभन्दा हाई क्वालिटीको मह उत्पादन हुन्छ यहाँनिर।
हजुर,
र नगरपालिकाले अथवा कसैले ठेकामै दियो भने पनि नगरपालिकालाई त्यो ठेकाबाट प्रशस्त पैसा आउँछ र यहाँ यो तपाईँको हरेक प्रोजेक्टहरूमा काम लाउँदा त्यो पैसा नगरपालिकाले विकासको निम्ति र जनताको निम्ति खर्च गर्न सक्ने अवस्था छ।
जस्तै यो क्षेत्रलाई सुइटेबल हुने एकदम चाहिँ म्याच हुने बिरुवाहरू चाहिँ के हुन् त?
अब यो तपाईँको क्षेत्रलाई म्याच भने मैले देख्दाखेरि माटो र यसको अहिले नेचर हेर्दाखेरि यहाँ बेल नै हुन्छ राम्रो, चिउरी हुन्छ हजुरको, एकदम राम्रो चिउरी हुन्छ र राम्रो खालको केरा छ नि हजुरको, राम्रो खालको केराहरू हुन्छ। यो बाँदरले मात्रै खाओस् भनेर होइन कि यसलाई इन्कम जेनेरेट गर्ने, राष्ट्रलाई निर्माण गर्नको लागि, विकास गर्नको निम्ति उपलब्धिमूलक बिरुवाहरू राख्नुपर्छ। र अर्को काठमा टिम्बर काठहरूमा सखुवा भयो, तपाईँको चाहिँ सिसमहरू भयो, टिकवुडहरू पनि हुन्छ यहाँनिर, यो ठाउँमा हुन्छ, राम्रोसितले हुन्छ। तर मैले अहिले हेर्दाखेरि केरा, चिउरी, यो बेल, यी चिजहरू चाहिँ नै अब अनि तेजपात र तपाईँको अर्को के भन्छ नि दालचिनी, तेजपात जस्तै हुन्छ दालचिनी। दालचिनी हजुरको किलोको हिसाबले टनका टन बिक्री हुन्छ। विश्व बजार ठुलो छ दालचिनीको, करोडौँ रुपियाँ तपाईँको चाहिँ इन्कम गर्न सकिन्छ। यो बेल एउटा बेलको काठमाडौँमा 300 देखि 500 रुपियाँसम्म किलोको छ, होलसेलमा बेच्दाखेरि 150सम्म यो पनि गइहाल्छ यो रानी बेल। र यो यसको पात सरबत बनाएर खानुहुन्छ तपाईँको चाहिँ सुगरका रोगीहरू, ब्लड प्रेसर हाई हुनेहरूले म्याक्सिमम् यसको पातबाट जुस बनाएर खान सकिन्छ। मन्दिरमा पनि त्यत्तिकै तपाईँको चाहिँ पवित्र थियो, चलाउन सकिन्छ। र यी चिजहरू चाहिँ मलाई एकदमै बेनिफिसियल लाग्यो। र रुद्राक्ष पनि रोप्न सकिन्छ यहाँनिर, राम्रो खालको रुद्राक्ष रोप्न सकिन्छ। अमला भए अमलाहरू पनि रोप्न सकिन्छ। र यो चिजहरू चाहिँ अलिक सुइटेबल जस्तो मलाई लाग्यो अहिले। र बाँकी चाहिँ यहाँको अलिकति माटोको पिएच सबै कुराहरू टेक्निकली मिलाउनु पर्छ हजुरको। सो I can से त्यो त्यस पछाडि मात्रै आउँछ त्यसको रिजल्ट चाहिँ। अहिले चाहिँ नर्मल्ली मेरो एजुम्सन चाहिँ यो हो। Thank you.
आजभन्दा अगाडि कति मेयरहरू आए, उहाँहरूले यस्तो गर्नु भएन। अनि अर्को कुरा म के चाहन्छु भने हाम्रो हर्क साम्पाङज्यूलाई स्ट्याचर लेख्यो यस्तो र उस्तो नभनिदिनु होला, किनभनेदेखि त्यो काठमाडौँमा बालेन शाहलाई लेख्यो भनेर तपाईँले दुख मनाउ नगर्नु होला। वास्तवमा छड्के हानेको चाहिँ मैले अर्कै थाहा पाएँ। मलाई जहाँसम्म लाग्छ हाम्रो शीर्ष नेताहरूले, त्यत्रो शीर्ष नेताहरू त्यहाँ बस्नुहुन्छ काठमाडौँ भेलीमा, तपाईँहरू काठमाडौँको भेलीको महिला नउठाएको भनेर छड्के मात्रै हानेको हो। तर मिडिया, काठमाडौँको मिडियाले के सोच्नु भएर त्यसरी तपाईँहरूले एकदम यो भाइरल गर्नुहुन्छ। प्लिज यस्तो खालको भाइरल गरेर तपाईँहरूको सब्सक्राइब धेरै नलानु होला, यो राम्रो होइन। यो जनतालाई चाहिँ के अरे आँखामा धुलो नछरिदिनु होला। योले कहाँनिर हानेको छ भने तपाईँहरूलाई बुझेकै छैन। राजनीतिक एकदम गहिरो छ, यो गहिरो छ नेपालको राजनीतिक। नेपालको कानुन भगवान्ले जानुन् भनेको यहाँको नेपालको राजनीतिक माथि विष्णु भगवान र शिवजी पार्वतीले मात्रै जानुन्। हामी कस्तो छ भनेदेखि चाहिँ आफ्नो शिरमा देवी देवता भएको ठाउँमा पूजा गर्दैनौँ, तल काशीमा गएर पूजा गर्छौँ। हामी आफ्नो देशको मातृभूमिको कथा व्यथा गर्दैनौँ। के अरे भारत र उता बङ्गलादेश, उता पाकिस्तान, उता अमेरिका, इङ्ल्यान्डको कुरा गर्छौँ। प्लिज यस्तो खालको शब्दहरू काम नगर्नुहोस्। तपाईँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ भने, पत्रकारज्यू हुनुहुन्छ भने तपाईँहरूले एउटा छाँटकाँट गरेर काम गर्नुहोस्। कुनै पनि यस्तो सन्देश नजाओस् कि अर्काको देशमा झगडा गर्छन् यिनीहरू त चुतिया छन् भन्ने शब्द नजाओस्। मेरो चाहिँ यति नै बिन्ती छ। र पत्रकारले पत्रकारको ठाउँमा आफ्नो तरिकाले चल्नुहोस् र जनतालाई पनि शब्दहरू काम नगरिदिनुहोस्। जनताहरूले पनि कुरा बुझिदिनुहोस् कस्तो खालको हो भनेर। लाइट गर्यो भन्दैमा, लाइभ गर्यो भन्दैमा हरेक कुराहरू हामीले सेक्युरिटी कुराहरू, हाम्रो इज्जतहरू बाहिर नफैलाइदिनु होला। एकदमै यो सेक्रेट राख्नु होला। यो एकदमै गहिरो कुरो छ। र सबैभन्दा मलाई जहाँसम्म लाग्छ हाम्रो यो धरानमा हामीले विकास गरेको हजुरहरूलाई अलिकति अपच भएको जस्तो मलाई लाग्यो। तपाईँहरू मिडियाहरूले तपाईँको ठाउँमा तपाईँको मन्त्रीहरूलाई सोध्नुहोस्, किन त्यो के अरे काठमाडौँको महिला सोध्दैन, किन यस्तो गर्दैन? एउटा जाबो एउटा सानो जिल्लाको मेयरले यस्तो राम्रो काम गरेछ भने तपाईँहरू किन गर्नु हुँदैन भनेर उहाँहरूलाई सोध्नुहोस्। अनि त राष्ट्रिय परिचय पत्र पनि उहाँहरूलाई पहिले देखाउनुहोस्, उहाँहरूको सम्पत्ति विवरण गर्नुहोस्। त्यहाँदेखि मात्रै हामी गरिब दुखी, हामी जस्तो दुई पैसा खानेहरूको मात्रै तपाईँहरू राष्ट्रिय परिचय गर्नुहुन्छ, सम्पत्ति गर्नुहुन्छ। तर तपाईँहरूले चाहिँ किन माथिको शीर्ष नेताहरूलाई गर्नुहुन्न? पहिले त्यो तपाईँहरूलाई खुल्दुली गर्नुहोस्, उहाँहरूबाट हुनुपर्छ। तपाईँ यदि मिडिया, काठमाडौँको मिडिया हुनुहुन्छ भने त्यताबाट जानुहोस्। उहाँहरूको साम्पाङले साइड गरेको त्यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छैन, मार्मिक कुरा बुझ्नु भएको छैन। किन त्यो हुन्छ त? काठमाडौँ भनेको के हो? यो हाम्रो धरा, हाम्रो नेपालको एउटा मुटु हो। मुटुमा त त्यस्तो घाउ लाग्छ भने अरू ठाउँमा मलम लाएर हुन्छ? यो हाम्रो धरान त एउटा छेउको मा मलम लाउँदैछौँ, तर तपाईँहरूको मुटुमा मलम लाउनु चाहिँ किन नसकेको भन्दै म यति नै बोल्न चाहन्छु।
अझै छ तपाईँहरूसँग बिरुवा कि छैन? त्यो नभए उहाँ छ है, बोकेर लानुपर्छ। ल आउनुहोस् ल, कागतीको ल आउनुहोस् ल, कम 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 ल आउनुहोस्, कम कम कम। हुन्छ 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 है, नानी सक्ने नानीहरू बोकौँ न भनेर नि। ल ल जानु, ल जानुस्, ल ल सिधा माथि गएर राइट साइडमा जानु ल, त्यहाँनिर है, राइट साइडमा ल जानु, आउनुहोस् आउनुहोस्। माथि टेन्ट टाँगेको छ राइट साइडमा।
छ सेल्फ हेल्प सेन्टर
ए लोरेटो शिक्षा सदन ए संस्था चाहिँ हो।
हजुर, संस्था हो यो। हजुर,
ए यो बालबालिका जो बच्चीहरू आउनु भएको छ नि उहाँहरू चाहिँ
यो ट्युसन सेन्टरको, ट्युसन लोरेटोले ट्युसन पढाउँछ क्या फ्रीमा।
ए निःशुल्क।
हजुर,
ए आज भनेपछि कतिजना तपाईँहरू आउनु भएको छ?
हामी 55 जना आएको छौँ जम्मा जम्मी।
हजुर हजुर। ए जस्तो यहाँ के उद्देश्य लिएर आउनुभयो तपाईँहरू?
हामी चाहिँ यहाँ बिरुवा रोप्ने अनि यहाँ हाम्रो मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ, अनि उहाँलाई सहयोग गर्नको लागि पनि आएको, अनि हाम्रो धरानको विकास होस् भनेर आएको हामी।
हजुर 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 हजुर। ए आउनुभएको त हो
होइन, उहाँहरू देखाएको एकदम खुसी
होइन, बच्चाहरू खुसी साथ नआउनु भनेको हामीले बच्चाहरूलाई सानो छौ तिमीहरू नजानु भन्दा पनि अनि सबैजना आएको नानीहरू।
हामीभन्दा अगाडि अगाडि गइसक्यो बच्चाहरू।
हजुर
मेयरहरू पनि धेरै काम राम्रो गर्नुहुँदैछ, हामीलाई सिकाउनु हुँदैछ भनेर आउनु भएको छ कि नानीहरू झन् एक्सर्साइज।
तपाईँ चाहिँ यत्रो धेरै सानो नानी लिएर आउनुभएछ हौ, घामले अप्ठ्यारो।
हजुर,
खुसीले हो नि त त्यो है, खुसीले। ओके ल, एक्साइटेड हुनुहुँदो रहेछ उहाँ। मिस उहाँ नै एउटा शिक्षिका भएको कारणले पनि उहाँले एउटा यसरी उत्साह गरेर आउनु भएको रहेछ। यो पनि एकदम राम्रो आनन्दको कुरो छ।
हुन्छ, नानीहरू गइसक्यो।
हुन्छ।
बिहानै वृक्षारोपण गरिएको छ। यहाँ धेरैजना श्रमदाताहरू आएर यहाँ बिरुवा आफै लिएर बिरुवा रोप्नु भएको छ। यहाँ एकदमै नरिवल, आँप लगायतका बिरुवाहरू रहेका छन्। केरा पनि रहेको छ भने फुलको बिरुवा पनि रहेको छ। यहाँ पत्थर जट्टा पनि रहेको छ। पत्थर जट्टाको बिरुवा जुन पथरियाको दबाई पनि भनेर मानिन्छ, यो पनि रोपिएको छ भने यहाँ फुलहरू रोपिएको छ।
हजुर।
पर रोप्दै हुनुहुन्छ, एउटा समूह त्यहाँ हुनुहुन्छ। एकदमै यहाँ मुनि चाहिँ खोला रहेको छ। खोलाको भित्ता भित्तामा खोलाको संरक्षणको लागि वृक्षारोपण भइरहेको छ।
त्यो
यहाँ
मानिसहरू हुनुहुन्छ, यता माथितिर पनि थुप्रैजना हुनुहुन्छ, बिस्तारै जाँदै नै हुनुहुन्छ वृक्षारोपणको लागि।
धेरैजना यो भित्ता पाखा बिहानै आएर सरसफाइ गरेर अब वृक्षारोपणको काम भइरहेको छ। त्यहाँको दृश्य हामी तपाईँहरूलाई देखाउने नै छौँ। यहाँ खोला तर्ने क्रममा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भन्दा पनि उहाँ चाहिँ तेक्वान्दो खेलाडी हुनुहुँदो रहेछ। तेक्वान्दो करातेका साना साना भाइ बहिनीहरू पनि यहाँ वृक्षारोपणको लागि आउनुभएको छ। के को बिरुवा रोप्नु भयो म्याम?
अम्बक, कागती, लिची अनि
ए
अम्बक खोइ मैले बोकेको थिएँ, नामै आएन
आँप पनि रोप्यौँ।
हजुर, हजुरहरू कुन समूहबाट
अम्बक भनेको।
मिसेस स्टेट 1 WWG
संयुक्त रूपमा आउनुभयो? हजुर, कतिवटा बिरुवा रोप्नुभयो?
हामीले 10-15वटा रोप्यौँ होला।
ए ए ए
एकजनाले 10-15वटा, हामी 6-7 जना।
ए ए
मैले योगदान दिएको।
यहाँ भित्तामा, भिरमा, पाखामा वृक्षारोपणको काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ। माथि माथि पाखामा पनि वृक्षारोपण गरिरहनु भएको छ। यता पनि हुनुहुन्छ, उता परको साइडमा पनि हुनुहुन्छ धेरैजना। यहाँ पनि भर्खरै मात्र रोपिएको छ। धेरैजना वृक्षारोपण गरेर फर्कने क्रममा हुनुहुन्छ भने कतिजना भर्खरै मात्र आउँदै हुनुहुन्छ। यहाँ एकदमै भिड छ, धेरैजना आउनुभएको छ श्रमदानको लागि र सबैजनाले बिरुवा लिएर रोपी पनि रहनु भएको छ।
अब उहाँहरूलाई खेलकुदमा मात्र होइन, वातावरणीय हिसाबले सामाजिक रूपले पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ बिरुवाका साथसाथै तपाईँ हामी सबैको उपस्थिति के कस्तो रह्यो भनेर उहाँहरूलाई जानकारी गराउनको लागि नै हामीले यहाँ ल्याएका छौँ है।
अब एउटा हान्नु ल।
कस्तो लाग्यो यहाँ आउँदा आज?
यो संसदीय
रमाइलो लाग्यो?
15-20 सेकेन्डको मात्र बनाउनु न एउटा।
रमाइलो लाग्यो।
हामीले जन्माउन सक्नुपर्छ र मात्रै
ल ल, धन्यवाद नानीहरूलाई लिएर आउनुभयो तपाईँ पनि होइन। र हामीले चाहिँ वृक्षारोपण पनि गऱ्यौँ है केही हदसम्म।
भयो होला सोल्टी।
दामी दामी भयो।
हजुर, ए हुन्छ, झापाबाट यत्रो टाढा टाढाबाट आउनुहुन्छ, खुसी लाग्छ। जे होस्, अब तपाईँहरूले साथ सहयोग समर्थन गरिराख्नु भएको छ।
त्यहाँनिर खन्नु न मेरो एउटा
यो अभियान अब तपाईँको चाहिँ नि धरानको एक्लो अभियान नभएर यो चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा पनि भएको छ। हामीले पर्यावरण जोगाउने, पृथ्वी जोगाउने, पृथ्वीको अक्सिजन तह ओजोन जोगाउने होइन, यो ग्लोबल वार्मिङदेखि चाहिँ नै अब पृथ्वीलाई जोगाउनका लागि बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो बाटो बनाउने, विद्यालय बनाउने, के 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 थुप्रै हुन्छ विकासका नामहरू होइन। ती सम्पूर्ण कुराहरूभन्दा सबभन्दा ठुलो विकास हो बिरुवा रोप्ने। त्यसले गर्दा म प्रेरणा दिन चाहन्छु, सबैले हजारौँ बिरुवा रोपौँ जीवनमा, लाखौँ बिरुवा रोपौँ है। बिरुवा छ भने मात्रै सबै कुरा छ, पृथ्वी छ, माटो छ, हामी छौँ, सबै कुरा छ। बिरुवा छैन भने केही पनि छैन। त्यसले गर्दा बिरुवा रोप्नु जतिको ठुलो विकास केही होइन भनेर यसरी लागि छ।
जसमा तपाईँहरू जस्ता झापा, मोरङ, बिर्तामोड, के अरे तपाईँको चाहिँ उर्लाबारी, इलाम, कहाँ कहाँबाट चाहिँ तपाईँहरू आउनुहुन्छ। बडो अति धेरै खुसी लाग्छ मलाई यसरी चाहिँ तपाईँहरूलाई देख्न पाउँदा। र धरानका त धरानका भइ नै हाले होइन, उहाँहरू त अब आइ नै रहनुहुन्छ, आउनै पर्छ पनि, कोही अटेर गरिराख्नु भएको छ। हामीले कुनै अब के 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 भनेर चाहिँ त्यो खालको सोचिरहेको छौँ, त्यो गलत पनि हो। यो धरानको समग्र विकासका लागि है, यो क्षेत्रमा कालो वन क्षेत्र हुनुपर्छ होइन, अँध्यारो दिनमै पनि क्या उजाड पाखाहरूलाई तपाईँ त एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो। त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ हामीले, कागती पनि रोपेका छौँ, निबुवा पनि रोपेका छौँ, खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर
नुन लिएर आए सबै थोक
लिएर आएर कागती खाने।
एउटा रमाइलो होइन हो। आज पनि हामीले हजारौँ झन्डै लाइक धेरै हजार बिरुवा रोप्दैछौँ, यो कागतीको बिरुवा, के को बिरुवा थुप्रै यता माथितिर। अझै यो त हाम्रो ऊ मात्रै हो, ठुलो सेगमेन्ट त माथि छ, बिरुवा रोपन आज त्यता भइरहेको छ। र यो क्षेत्रमा चाहिँ मैले लिड गरिरहेको छु, तलबाट पनि आइरहेको छ। अब यो पाखा भित्ता सबै हराभरा हुन्छ र यसरी नै हामी चाहिँ नि अब सारा देशभरि नै होइन, यो धरानमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अन्यत्र पनि यो खालको अभियान चल्यो भने अवश्य हामी त्यहाँ सरिक हुनेछौँ। र त्यसो हो, मैले यति भन्न भ्याएँ, अहिले अलिक काम गरौँ अनि भरे फेरि बोलौँ। ल ल, बिरुवा छ हाम्रो, बिरुवा चाहिँ हेरौँ ल। हामीले
ल त एकचोटि हाम्रो गुरुलाई, ए हाम्रो मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट। ल होस्।
ल नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
मेयर साहब विद्यार्थी बोलाउनु भएको थियो, आउनु भयो कि
दिनमा आउनुहुन्छ उहाँहरू, दिनमा हो, दिनमा श्रमदानको लागि आउनुहुन्छ उहाँहरू। लु यता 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 यता, फोटो फोटो फोटो, यहाँनिर फोटो, ल यहाँ फोटो, यहाँ फोटो, यहाँ फोटो, यहाँ आउनु होइन हौ।
वाइलेट
ल ल ल, तपाईँहरूको क्यामेरा खै? ए ए
हस् हुन्छ हुन्छ
ल हस्, धन्यवाद। तपाईँलाई छेले होला, ठुला ठुला गफ लाउनु हुँदैन, सानो सानो काम गर्नुपर्छ होइन। होइन गीतले भनेको।
गीतले जे भन्छ वास्तविक हुन्छ नि त, वास्तविक बोलेको हुन्छ है।
ल ल, अब यतातिर रोपौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल ल ल, गरौँ गरौँ, ल ल
खोइ
यतातिर
ढुङ्गा
ठिकै छ ठिकै छ, यो साइड भइहाल्छ।
बस्न बसेर खिच्छ।
ऊ कागती भयो भयो भयो, यो भयो, यसले होइन कि यसले साह्रै ठुलो एरिया गर्छ यो यस्तो। कागती मात्रै ल्याउनु यहाँ, अरू हुँदैन, अरू हुँदैन यहाँ। कागती छ?
मेयर साहब यसलाई निकाल्नु, कागती यहीँ छ मेयर साहब। यो ढुङ्गा चाहिँ निकाल्नु न।
यो हामी यहाँनिर हुँदैन, यो अलि माथि लैजाउँ ल।
यो क्यामेरा देखाउनु लिएको।
खै हेरेँ, म हेरिदिइहाल्छु, ल्याउ ल्याउ, म हिँड्न आँटेको फेरि।
क्यामेरा
खै निकाल ल। किन अँध्यारो आइरहेछ त? अँध्यारो आइरहेछ त किन? यो तपाईँहरू त उताबाट झापाबाटै ल्याउनु भएको?
झापा भन्दा पनि यो सुनसरी, मोरङ, हामी सबैतिरबाट छौँ। कोही झापाबाट, कोही सुनसरी, कोही मोरङ, होइन।
ए हजुर, अनुपम
हामी साङ्गीतिक क्षेत्रको हो होइन, त्यो कारणले गर्दाखेरि हामी धेरै ठाउँबाट छौँ।
ए होइन, यो रक्सी ल्याइदिएछ मलाई।
हामी यो अनलाइनबाट सञ्चालन भएको एउटा अनुपम सङ्गीत समूह भन्ने संस्था छ है। यो चाहिँ हाम्रो काठमाडौँ पुतली नगरपालिकाबाट दर्ता भएको छ।
देश तथा विदेश सबैतिरबाट।
अनि साङ्गीतिक क्षेत्रबाटै हामी चाहिँ हाम्रो सरको चाहिँ
किन हात लगाउनु छोरी मान्छेको गोजीमा किन हात लगाउनु?
केही छैन, क्यामेरामा राख्ने ठाउँमा के राख्छु अरे म?
नेतृत्वमा चाहिँ आयौँ, यो बिरुवा रोप्नु भनेर आएका छौँ होइन। धेरैजनाले रोपिराख्नु भएको छ, त्यो देख्दाखेरि हाम्रो मनले पनि मानेन कि हामीले पनि केही गर्नुपर्छ जस्तो लाग्यो।
यहाँ छ। हेर नि खानेकुरा
सबै बिरुवा बोक्यौँ नि।
खानेकुरा हेरेको अरे।
मेरो चाहिँ विष्णु राई।
अर्को लेन्स हो।
अर्को पनि लेन्स छ, खै दिनु त त्यो पनि लेन्स।
हामी माथि नै जाउँ।
यहाँ छ।